नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरूका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। यो आइडीको इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यो पेड गाइडेन्स ग्रुपको बारेमा यति जानकारी जोडेँ मैले है त। अब बजारमा आएका महत्त्वपूर्ण जानकारी जोडौँ, त्यसपछि तपाईहरूका जिज्ञासाहरू त छँदैछन्। आज देशभर सार्वजनिक बिदा छ। सार्वजनिक बिदा बुधबार क्रिसमस डेको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको हो। आज सरकारी कार्यालय, शेयर बजार तथा ब्याङ्क तथा वित्तीय संस्थाहरू सबै बन्द हुनेछन् र यो उपलक्ष्यमा क्रिसमस डेको अवसरमा सम्पूर्ण जसले क्रिसमस मनाउनुहुन्छ उहाँ साथीहरूलाई मैले मेरो तर्फबाट र हाम्रो स्टक आइडियाजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। के भन्छ, मेरी क्रिसमस भन्न चाहन्छु है त। यसपछि अरू पनि जानकारीहरू हेरौँ। जीवन बिमा कम्पनीहरूको सन्दर्भ छ यहाँ। लाइफ इन्सुरेन्स हिजो अस्ति एउटा भिडियो मार्फत हामीले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी गराएका थियौँ कि जीवन बिमाहरूको हामीले इपिएस नेटवर्थ मात्र हेरेर हुँदैन, यिनीहरूको बिजनेस हेर्नुपर्छ भन्ने कुरा थियो होइन। त्यस कारणले यो चाहिँ जोड्न अलिकति सान्दर्भिक लाग्यो। जीवन बिमा कम्पनीहरूले सङ्कलन गरे 5.66 अर्ब रुपियाँ प्रिमियम, नेपाल लाइफले मात्रै 28.54% भनेको छ। जीवन बिमा कम्पनीहरूले 5.66 अर्ब रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। नेपाल बिमा प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेपाल जीवन बिमा कम्पनीहरूले चालु आर्थिक वर्षको 5 महिनासम्म 65 अर्ब 74 करोड 18 लाख रुपियाँ कुल बिमा शुल्क आर्जन गरेका छन्। जीवन बिमाकहरूले आर्जन गरेको बिमा शुल्क रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.47% बढी हो। गत आवको यसै अवधिसम्म 14 जीवन बिमा कम्पनीले 61 अर्ब 74 करोड 71 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका थिए। हिमालयन लाइफ र सरकारी स्वामित्वमा रहेका राष्ट्रिय जीवन बिमा कम्पनी बाहेक सबै कम्पनीले गत आवको तुलनामा व्यवसाय बढाएका छन्। नेपाल देशको अर्थतन्त्रमा सुधार देखिन थालेपछि जीवन बिमाकहरूको व्यवसायमा ग्रोथ देखेको अवस्था छ। मङ्सिर महिनासम्म सर्वाधिक नेपाल लाइफले 18 अर्ब 76 करोड रुपियाँ बिमा शुल्क आर्जन गरेको छ। कम्पनी एक्लैले कुल व्यवसायको 28.54% बिमा शुल्क सङ्कलन गरेको हो। दोस्रोमा नेसनल लाइफको 7 अर्ब 98 करोड, लाइफ इन्सुरेन्स कर्पोरेसनको 7 अर्ब 66 करोड, हिमालयन लाइफको 6 अर्ब 79 करोड, सूर्यज्योति लाइफको 3 अर्ब 99 करोड, एसियनको 3 अर्ब 36 करोड, सिटिजन लाइफले 2 अर्ब 65 करोड, सानिमा रिलायन्स लाइफले 2 अर्ब 59 करोड, मेट लाइफले 2 अर्ब 33 करोड, राष्ट्रिय जीवन बिमा कम्पनीले 2 अर्ब 25 करोड, प्रभु महालक्ष्मीले 1 अर्ब 94 करोड, रिलायबल नेपाल लाइफले 1 अर्ब 12 करोड, आइएमई लाइफले 1 अर्ब 89 करोड र सन नेपाल लाइफले 1 अर्ब 57 करोड रुपियाँ प्रिमियम सङ्कलन गरेको अवस्था छ। गत आर्थिक वर्षको तुलनामा सर्वाधिक व्यवसाय बढाउने हो भने रिलायबल नेपाल लाइफ रहेको छ, जसले 25.44% व्यवसाय ग्रोथ गर्न सफल भएको छ। 10 जीवन बिमा कम्पनीहरूले व्यवसाय गत आर्थिक वर्षको तुलनामा बढाएका छन् र दुईवटा जीवन बिमाको घटेको छ। हिमालयन लाइफको 0.11% र राष्ट्रिय जीवन बिमा कम्पनीको 50.11%ले व्यवसाय घटेको देखिन्छ है। सर्वाधिक बढाउनेमा रिलायबल नेपाल आरएनएलआई, त्यसै गरी आइएमए लाइफ पनि 15%ले बढाएको छ, एसएनएलले 8%ले बढाएको छ। व्यवसाय बढ्दै जानु राम्रो हो। प्रभु महालक्ष्मीको 15%ले बढ्यो, त्यसै गरी मेट लाइफको 6%ले बढेको छ, सानिमा रिलायन्सको 9%ले, सिटिजन लाइफको 18%ले बढेको छ भने एसियन लाइफको 11% र सूर्यज्योति लाइफको 15%, त्यसै गरी लाइफ इन्सुरेन्सको 10, नेसनल लाइफको 11 र नेपाल लाइफको 11%ले व्यवसाय बढेको देखिन्छ। मैले दशमलवभन्दा पछाडिको चाहिँ जोडेको छैन। जो समग्रमा चाहिँ जीवन बिमा कम्पनीहरूको व्यवसाय बढ्दो क्रममा देखियो, यो आफैमा राम्रो कुरा हो। अहिले लाइफ इन्सुरेन्स सेक्टर राम्रो सपोर्ट जोनमा पनि आएको छ होइन, व्यवसाय पनि बढ्दो छ भने चाहिँ हामीले इन्भेस्टमेन्टको लागि पनि लगानी गर्न सक्ने लेभलमा एकदम राम्रो करेक्सनमा छ है लाइफ इन्सुरेन्स। मैले तपाईँलाई पटक पटक जानकारी गराएको छु, यो नै हो किन्ने लेभल, यस्तै यस्तै हो है। हामी यो माथिको लेभलमा गएर किन्ने भन्दा पनि यो लेभलमै किन्नु राम्रो हुन्छ। कन्फर्मेसन 12,620 भन्दा माथिको क्लोजिङमा हुन्छ होइन।
तर तल आउँछ भने पनि 12,010मा एकदमै राम्रो सपोर्ट रहेको कारणले अब बिस्तारै अकुमुलेसन गर्न सुरु गर्दा हुन्छ लाइफ इन्सुरेन्स भन्ने चाहिँ मलाई लाग्छ। लाभांश बाँड्नै नसक्ने अवस्थामा फाइनेन्सकै सेयर भाउ उच्च, राम्रा कम्पनी भने ओझेलमा पर्दै भनेर यो एउटा जानकारीमूलक लेख छ। यो चाहिँ अब यहाँनिर मलाई यस्तो आश्चर्य पनि लाग्दैन, किनभने ट्रेन्ड हो है, ट्रेन्ड जता आयो त्यतै अलिकति ट्रेडरहरू जान्छन्, ट्रेडरहरूले ट्रेन्ड हेर्छन् र भएको त्यही हो। हामीले पनि ट्रेन्ड पछ्याएको भए हिजोको दिनमा फाइनेन्सबाट राम्रै आय आर्जन गर्न सकिन्थ्यो। शेयर बजारमा लगानीकर्ताको आकर्षण लो क्याप अर्थात् कम पुँजी भएका कम्पनीमा बढी देखिएको छ। शेयर बजार बढ्दा होस् या घट्दा लगानीकर्ताको रोजाइमा बढी लो क्याप कम्पनीहरू नै पर्ने गर्छन्। सेक्टर वाइज हेर्दा पछिल्लो समय फाइनेन्स समूह निकै चर्चामा रहेको छ। फाइनेन्स कम्पनीहरूको सेयर मूल्य कम भएकाले, सेयर पुँजी कम भएकाले लगानीकर्ता बढी फाइनेन्स सेक्टरमा नै झुम्बिएको देख्न सकिन्छ। नेप्सेको फ्लोर सिटमा हेर्दा दिनहुँ नेपाल फाइनेन्स, जानकी फाइनेन्स र बेस्ट फाइनेन्स कम्पनी सर्वाधिक कारोबारको अग्रस्थानमा देखिन्छन्। बजारमा फाइनेन्स सेक्टर चल्नु वा चर्चामा आउनुको मुख्य कारण भनेकै सेयर चलखेल गरी सेयर मूल्य बढाइनु वा कमजोर फन्डामेन्टलका बावजुद पनि डिमान्ड बढ्नु हो। सेयर बजारमा जुन सेक्टरको बढी चर्चा छ त्यही सेक्टरतिरै लगानीकर्ता होमिने प्रवृत्ति छ। यस्तो अवस्थाले नयाँ र सोझा लगानीकर्ता डुब्ने सम्भावना रहन्छ। यो सबै पढ्नु परेन। यहाँ मैले के भन्छु त भन्दाखेरि अहिले फाइनेन्स बढ्नु भनेको एउटा ट्रेन्ड हो हैन। तपाईँ ट्रेडर हुनुहुन्छ भने मात्रै फाइनेन्समा लगानी गर्ने, जाने, स्टपलस राखेर ट्रेड गर्ने हो। तर तपाईँ इन्भेस्टर हो र लगानी गरेर छोड्छु भन्ने प्लानमा हुनुहुन्छ भने फाइनेन्स, होटल जस्ता सेक्टर जो ओभर भ्यालुड भइसकेका छन् त्यसमा जानु परेन भन्ने चाहिँ मेरो सुझाव हो। फाइनेन्सले एक हिसाबले अलिकति यम प्याटर्न टाइपको पनि बनाएको देखिन्छ होइन। यसले अलिकति बियरिस खालको चाहिँ प्याटर्न मानिन्छ यसलाई, तर बजार एक कुरो घट्दैन। र अर्को फाइनेन्समा मैले तपाईँलाई भनेको थिएँ पहिला पनि लोवर हाई बन्ने सम्भावना बढी छ भन्ने कुरा चाहिँ बढिरहँदाखेरि पनि भनेको थिएँ र त्यो बनेको छ है। त्यस कारणले अब हायर हाई बनाउने सम्भावना अलिकति कमजोर देखिन्छ फाइनेन्समा। सो 3504को लेभलबाट अब वा सोभन्दा अलिकति तलबाट फेरि फाइनेन्स तल आउन सक्ने सम्भावना रहन्छ हैन। एउटा स्विङ दिएर फेरि 2652तिर आउने अनि बल्ल मुभ जान सक्ने सम्भावनालाई पनि हामीले नकार्न सक्दैनौँ। अर्थात् फाइनेन्समा तपाईँ सर्ट टर्म ट्रेडको लागि मात्रै हेर्नुहोस् र तपाईँ यसमा इन्ट्री गर्दै हुनुहुन्छ भने स्टपलस भन्ने कुरा चाहिँ गर्न नबिर्सिनु होला। यदि एउटा राम्रो सपोर्टबाट ब्रेकडाउन हुन्छ भने, जस्तो फर इक्जाम्पल तपाईँ जिएफसिएल भन्ने कम्पनी लिनुभयो हो, मैले सपोर्टमा आएको छ भनेको थिएँ जिएफसिएल होइन, लिन मिल्छ भन्ने कुरा थियो। यो हाम्रो सपोर्ट हो, 750तिर सपोर्ट थियो। अब चाहिँ के हुन्छ त भन्दा अब यो लेभलमा पनि तपाईँले लिनुहुन्छ भने यो 771लाई चाहिँ तपाईँले स्टपलस राख्नु पऱ्यो कि, अनि टार्गेट चाहिँ 940 जतिको हुन्छ, त्यसपछि 995 यी लेभलहरूमा अलर्ट हुनु पऱ्यो। सेलिङ आउन थाल्यो भने दायाँ बायाँ नगरिकन, धेरै लोभ नगरिकन सट्ट प्रफिट बुक गर्ने, निस्किने गर्ने प्रवृत्तिको विकास गर्न सक्नुभयो भने चाहिँ मात्रै यो सेक्टरबाट कमाउन सकिन्छ, नत्र यो सेक्टर हाइली रिस्क पनि हुन्छ, किनभने एकदम ओभर भ्यालुड भइसकेको अवस्थामा छ है त। यति कुरा चाहिँ जोडेँ। त्यसै गरी एनआइएल अर्थात् नेकोलाई 25% हकप्रद निष्कासनका लागि बोर्डले अनुमति दिएको अवस्था छ। यो त अब ओपन सिक्रेट जस्तो हो हैन, यसैको कारणले बढिहाल्ने भन्ने जस्तो त मलाई लाग्दैन, तर पनि अहिले करेक्सन गएर बसेको हुनाले 900को लेभलमा किता जोड्न मिल्छ है भनेर चाहिँ मैले अलिक पहिलेदेखि भनिरहेको छु। यो आफैमा बुलिस ट्रेन्डमा छ, त्यस्तो डराउनु पर्ने स्टक छैन, फन्डामेन्टली राम्रो जान मिल्छ। यता कालिका पावर कम्पनीको लाभांश घोषणा भएको छ। मैले अस्ति यो कालिका पावरको चाहिँ केएमसिडिबी भनेर झुक्किएछु कि जस्तो लागेको छ। 7% बोनस सेयर र यसको ट्याक्स तिर्नको लागि पनि यसले लाभांश दिएको हो, तर यसमा खासै धेरैको नजर नपुगेको हो कि जस्तो लागेको छ है। केएमसिडिबी हेर्नुहोस् त, फन्डामेन्टल राम्रो स्टक हो यो, सरी केएमसिबिडी नै भन्न आयो, केपिसिएल है। केपिसिएल फन्डामेन्टली राम्रो मध्येको हाइड्रो पावर हो, हरेक वर्ष लाभांश दिन्छ, 520मा पाइरहेको अवस्था छ। यो लेभलमा 50%, 516को सपोर्टमा 50% लिने, ब्रेकडाउन भयो भने फेरि 500 र 480मा लिने गरी लिन मिल्ने स्टक हो। योभन्दा गत बुलमा पनि यसले राम्रो पर्फर्मेन्स गरेको थियो, अहिले पनि गर्नेवाला नै छ, किन भन्दा फन्डामेन्टल पनि राम्रो छ, लाभांश पनि हरेक वर्ष दिएको अवस्था छ र यसको सप्लाई पनि एकदम धेरै होइन, 87,28,000 भनेको हाइड्रोबाट एउटा राम्रो कम्पनी जो इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो पनि not bad भन्छु है। मैले पोहोर साल पनि 10% दिएको थियो, अहिले पनि 7 दिएको छ भनेपछि यो फन्डामेन्टल पनि राम्रो र तपाईँले इन्भेस्टमेन्टको लागि पनि राख्न सक्नुहुन्छ। बुलमा कमसेकम पुरानो हाई 800को टार्गेट लिएर बस्न सक्नुहुन्छ तपाईँ यसमा है। घटेको मौकामा यो इन्भेस्टर साथीहरूलाई एउटा राम्रो हाइड्रोमध्ये यो पर्छ भन्ने जानकारी गराएँ मैले है त। त्यसै गरी शिवम सिमेन्टले बुक क्लोज मिति तय गरेको छ।
यसले चाहिँ 9% लाभांश घोषणा गरेको छ। 8.55% बोनस सेयर र कर तिर्न 0.45% नगद लाभांश गरी यसको लाभांश टोटल रहेको छ। पुसको 17 गते चाहिँ बुक क्लोज गर्ने निर्णय भनेपछि पुसको 16 गतेसम्म किन्नुहुने साथीहरूले यसको लाभांश खान पाउनुहुन्छ है त। त्यसै गरी अर्को जानकारी जोडेँ मैले, बन्द भएको 88 दिनपछि माथिल्लो तामाकोसीको चाहिँ यो विद्युत उत्पादन पुनः सुचारू भएको अवस्थामा छ है। यो त अब एकदमै धेरै सप्लाई भएको कम्पनी हो, मैले यसलाई ट्रेडको एङ्गलबाट भन्दिनँ। इन्भेस्टको लागि पनि अब 2-4 वर्ष अझै केही दिन सक्ने अवस्था मैले यसको देख्दिनँ है। अप्पर तामाकोसीको तत्कालको लागि केही दिइहाल्न सक्ने अवस्था छैन। बरु सस्तो मूल्यमा हुँदाखेरि सानो स्विङ खान्छु, मैले क्यापिटल गेन नै गर्छु भन्ने हिसाबले चाहिँ मैले यसलाई त्यति नराम्रो चाहिँ मान्दिनँ है त। त्यति कुरा चाहिँ मैले जोडेँ। त्यसपछि अर्को रहेको छ शिवमको पनि जोडियो, बन्द भएको तामाकोसीको पनि जोडियो। 2 दिनमा मात्रै 40 कम्पनीले बोलाए एजिएम, कुन कुन हुन् यी कम्पनीहरू, बुक क्लोज कुनको कहिले भनेर 40 कम्पनीको एजिएमको सन्दर्भ छ। लाभांश नभएका कम्पनीहरूको त बुक क्लोजको सन्दर्भ नै भएन हैन। एनटिसीको पुसको 18 बुक क्लोज मिति, 17 गतेसम्म किन्नुभयो भने 30% क्यास खान पाइने भयो। पुसको 19 गते एचडिएलको छ। हामीले पुसको 18सम्म किन्यो भने यसको यो बोनस खान पाउँछौँ 15%। एनएलबीको पुसको 16 छ भनेपछि 15 भित्र किन्यो भने एनएलबीको 14.5% लाभांश खान पाउने कुरा भयो एनएलबी। यो बुक क्लोज हुन बाँकी रहेको लाभांश घोषणा गरेका, यो चाहिँ धेरै नै महँगो छ, यसमा जाने सुझाव रहँदैन मेरो है। त्यसै गरी यो चाहिँ मैले बुक क्लोज मिति बाँकी रहेका कम्पनीहरूको मैले छुट्टै चाहिँ एउटा लिस्ट बनाएर प्राविधिक रूपमा विश्लेषण गरेर तपाईँहरूमाझ पेस गर्ने प्रयास गर्नेछु है त। ल यति रह्यो। अब चाहिँ तपाईँका जिज्ञासाहरू जोडेँ। आज अन्य जानकारी नै एकदम धेरै भए है त। लगभग हाम्रो सुरुको 12 मिनट चाहिँ अन्य जानकारीले खाएछ। लभ रियाक्सनको लागि नरेश पोखरेल सरलाई धन्यवाद, ईश्वर खरेल सरलाई धन्यवाद। सर नमस्ते, हजुरको भिडियो हेर्दा मात्र फुल होप हुन्छ, बिएचपिएल सेल आउट गर्दा हुन्छ भन्नुभएको छ। यो कमेन्टको लागि, यो विश्वासको लागि यहाँलाई धन्यवाद दिन्छु है त। हामी बोलिन्जर ब्यान्ड पनि हेरौँ। अहिले हाम्रो चाहिँ हेर्न एकदम महत्त्वपूर्ण चाहिँ आरएसआई छ कि सिचुएसन अनुसार इन्डेक्स हेर्नुपर्ने हुन्छ। सरी, आरएसआई हेरौँ है। 62को लेभलमा छ एएनएलबीमा। तपाईँले सोध्नुभएको बिएचपिएल सप्लाई कम भएको स्टक हो है बिएचपिएल चाहिँ। आज अलिक चार चार आवाज आए जस्तो लागेको छ मलाई यो माइक्रोफोनमा। बिएचपिएलको कुरा छ है। बिएचपिएलमा अब चाहिँ प्रफिट बुकिङतर्फ ध्यान दिने हो कि आरएसआई ओभरसोल्ड जोनमा गइसकेको छ। इन्ट्राडे हाई बेसिसमा एकचोटि प्रफिट बुक गर्दा राम्रो होला है बिएचपिएलमा भन्ने सुझाव हो मैले चाहिँ दिने। 5,54,000 किता यसको पब्लिक सेयर हो। 2025को 12 महिना 18 तारिकमा लकिङ खुल्ने। यसको 1:1को राइट सेयर पनि छ। त्यसको पछाडि लाग्नुभन्दा पनि राम्रो प्रफिट जेनेरेट भएको बेला जब जब आरएसआई ओभरसोल्ड जोनमा पुगेको छ यसमा सेलिङ आएको हिस्ट्री छ है। त्यस कारणले अब एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ। योभन्दा माथि बढ्छ भने अरूले कमाउनु भन्दा पनि हुन्छ हैन। बिडिसीको कुरा भयो। बिडिसी पनि मैले अब बुकिङतर्फ ध्यान दिनुपर्छ भनेको थिएँ पछिल्ला भिडियोहरूमा हैन। हिजो पनि फेरि अन्तिम आवरमा तानिएको छ। यो कुनै पनि बेलामा यो झर्न थाल्यो भने ऱ्यापिड गतिमा झर्छ, त्यसकारण इन्ट्राडे हाई बेसिसमा चाहिँ तपाईँ निस्किँदै जाँदा राम्रो हुन्छ है। एकैचोटि होइन, पार्सियल्ली पार्सियल्ली गर्दै बिडिसीलाई सेल आउट गर्दा राम्रो हुन्छ। अब एसपिसीको बाइजोन भन्नुभएको छ। एसपिसी हेरौँ है त। एसपिसी सामलिङ पावर कम्पनीको कुरा गर्दा 518मा छ अहिले होइन। यो लगभग एक हिसाबले भन्ने हो भने बाइजोन नै हो। फन्डामेन्टल्ली एभरेज टाइपको कम्पनी छ। 5 इपिएस यसको 4, 110को नेटवर्थ छ। यसको प्रोजेक्ट छ तपाईँको 9.510 मेगावाटको 50 लाख किता सप्लाई हो। लकिङ खुलिसकेको कम्पनी हो, सपोर्टमा छ है, लिन मिल्छ यो लेभलमा है। स्टप लस राख्नुहुन्छ भने तपाईँले कतिमा राख्नु पर्यो त भन्दा 513 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्नुपर्छ र त्यसपछिको सपोर्ट भनेको 473को हुन जान्छ है। त्यसै गरी एसपिसी पछि हामी जान्छौँ आरएलएफएल। आरएलएफएलको कुरा गर्दा अब स्टप लस राखेर फाइनेन्सका धेरै जसो कम्पनीमा जान मिल्छ भनेको छु। यसमा ओभरसोल्ड जोनमा आइसकेकोले मैले पछिल्लो भिडियोहरूमा पनि तपाईँ जान मिल्छ यसमा आरएलएफएलमा भनेर पनि जानकारी गराएको थिएँ होइन। अब तपाईँले यो लेभलको स्टप लस राख्नुहोला, लगभग 580 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले सर्ट टर्म ट्रेडको लागि जान सकिन्छ। पहिलो रेसिस्टेन्स यसको 647 हो होइन, त्यहीँ पुग्छ भने पनि एउटा फाइदा त भइहाल्यो। त्यसपछि हामी नयाँ हाईको अपेक्षा राख्छौँ, त्यो भनेको 800 जतिको अपेक्षा हुन्छ कि यसको यो मिडल ब्यान्डलाई तोड्यो भने यसमा 800 जति जाने सम्भावना बलियो बन्छ है त। त्यसै गरी साहसको बारेमा भनिदिनु न भन्नुभएको छ। साहस यो त अहिले धेरै सस्तो मान्छु मैले होइन, 478 भनेपछि 460मा सपोर्ट छ, यहाँ ओभरसोल्ड जोनमा आइपुगेको छ। सप्लाई त धेरै नै हो तर फन्डामेन्टली राम्रो छ, लङ टर्मको लागि किनिराख्न मिल्छ भन्ने हो यसमा चाहिँ है। छिटो भन्दा पनि अलिक लामो समयमा राम्रो होला यसमा। सर जोशीलाई के गर्ने, सेल कि होल्ड भन्नुहुन्छ, जोशीको कुरा छ। चाहिँ जोशीको त अब निस्किनुपर्छ हौ, धेरै माथि पुगिसक्यो, 500 पुगिसकेछ हेर्नुहोस् त। अब यसमा चाहिँ बिस्तारै प्रफिट बुक गरेर निस्किँदा हुन्छ है, घट्न थाल्यो भने फेरि फास्ट ट्र्याकमा डाउन हुन्छ। बिएसपिएलको भइसक्यो कुरा। अब आइएमई लाइफ लिन मिल्छ भनेको हो, निका पनि लिन मिल्छ भनेको हो है। मैले आइएलआई 460मा मजाले लिनुहोस् भन्ने कुरा थियो, ल 10 पोइन्टले इन्क्रिज भइसकेको छ, 60को सपोर्ट हो यसमा, योभन्दा तल जाने ठाउँ छैन लगभग। कित्ताहरू जोड्न सुरु गर्नुहोस् है यसमा चाहिँ है, एभरेज गर्नुहोस्, कित्ता जोड्नुहोस्। अब आइएलआई धेरै जाने ठाउँ छैन। निकाको पनि अब राम्रो सपोर्टमा छ, थोरै जाने ठाउँै छैन त भन्न मिल्दैन, तर पनि अब यसमा कित्ता जोड्ने लेभल हो। आरएसए ओभरसोल्डमा जोनमा गइसकेको छ, तपाईँ यसलाई कित्ता जोड्ने हो, लङ टर्म इन्भेस्टमेन्टको लागि पनि समय हो, यसलाई किनिराख्न मिल्यो यो लेभलमा है त। एनआइसी एसिया केआरबिएल अनि युएलबिएसएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुहुन्छ। केआरबिएल चाहिँ मैले खासै रिकमेन्ड गर्दिनँ होइन, एकदमै हाइली रिस्की स्टक भन्छु मैले यसलाई। तर जानु नै भयो भने तपाईँले बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ, त्यो भनेको 800 भन्दा तलको क्लोजिङमा निस्किने गरी मात्रै जानु होला है त। केआरबिएलमा सप्लाई कम भएको भएर ट्रेडरहरू चाहिँ जाने गर्छन्, तर मैले चाहिँ यो अलिक एकदमै रिस्की देख्छु। मैले बरु लो सप्लाईमा एमडिबीतिर लाग्नु भए बेटर हुन्छ, तपाईँलाई सुरक्षित हुन्छ भनेर भनेको 2-3 दिन भइसक्यो। मैले यसलाई तल हुँदादेखि नै वाच लिस्टमा राखिदिएको, 680तिर मजाले लिन मिल्छ भनेको थिएँ, लगभग 738 त पुगि नै सकेको छ। सो यो रेसिस्टेन्स एरिया 740 तोड्यो भने सिधा यसले यसपटक चाहिँ नयाँ हाई बनाउने हो है, I think है। यसपटक यो हाई तोडिन्छ, लगभग 840 तोडिएर यसले नयाँ हाई त्यो 900देखि 950को नयाँ हाई चाहिँ कमसेकम बनाउने सम्भावना एमडिबीमा मैले देखेको छु है त। त्यसै गरी युएलबिएसएल कतिमा सेल गर्दा हुन्छ भने युएलबिएसएलको कुरा गर्दाखेरि उपकार त धेरै माथि पुग्यो है, 4000 भनेपछि अब यसमा अलर्ट रहनु पर्ला मित्रहरू है, हाइली अलर्ट रहनु पर्ला। रेड क्यान्डल बनेपछि निस्किने अथवा धेरै किता लिनु भएको छ भने रेड क्यान्डल बनेर बेच्दा तपाईँले बेच्न गाह्रो पर्छ, बिस्तारै प्रत्येक दिन थोरै थोरै गर्दै निस्किँदै निस्किँदै जानुहोस्। त्यसै गरी बिएचपिएलको कुरा भयो, जिएलबिएसएल र शिवश्री भनिदिनु भन्नुहुन्छ। जिएलबिएसएल है, गुराँस लघुवित्त, गुराँस लघुवित्त मैले यो लेभलमा लिन मिल्छ भनेको थिएँ, स्टप लस 2000को राखेर। राम्रो बाई सिग्नल छ, भोलिको दिनमा पनि लिन मिल्छ। अबको स्टप लस चाहिँ तपाईँले यही लेभल राख्नुपर्ने हुन्छ है। बोलिङ्गरको मिड ब्यान्ड 2314 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले 3000 जतिको टार्गेट राखेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। Highly risky, high risk fast gain है गुराँस चाहिँ। त्यसै गरी अर्को छ एएसपिएल अनि शिवश्रीको कुरा छ, 1:1 को राइट सेयरको पाइपलाइनमा छ यसको है। शिवश्री अब त्यति घट्ने चान्स मैले कम नै देखेको छु, त्यस कारणले तपाईँले यो घटेको मौकामा यो लेभलतिर आउँछ, 224-25तिर आयो भने किताहरू जोड्न मिल्छ यसमा है त शिवश्रीलाई। त्यसै गरी अर्को सोध्नु भएको छ मातृको कुरा छ। मातृ पनि अब लगभग करेक्सन सकाएको लाग्छ मलाई है, मातृको पनि लगभग करेक्सन सकाएको छ।
यसलाई पनि तपाईँले अब एभरेज गर्ने बेला भयो। आरएसआई ओभरसोल्ड जोनमा छ, माथि फस्नु भएको छ भने यही लेभल हो जहाँ हामी यसलाई एभरेज गर्न सक्छौँ है त। एनआइसी र आइजिआईको कुरा, एनआइसी भयो, आइजिआई पनि बाई जोनमा आइसक्यो भनेर मैले भनेको हो हजुरहरूलाई यही लेभलमा है। फेरि रिभर्स भएको छ। आरएसआई ओभरसोल्ड जोनमा गएपछि तपाईँले जुनसुकै प्राय स्टकमा सानो भए पनि रिभर्सल पाउनुहुन्छ, यसमा त्यो भएको छ। अब रेसिस्टेन्स एरियाहरू छ, यसले 600को लेभलमा के गर्छ भन्ने हो है। 600मा रिजेक्सन भयो भने फेरि तल आउला थोरै, त्यहाँबाट बढ्यो भने यसले अब लगभग करेक्सन सकायो भनेर बुझ्नुपर्ने हुन्छ। अब चाहिँ बेच्ने समय गइसकेको हो। जिएचएलको कुरा छ, जिएचएल घलेम्दी हाइड्रो पावर, घलेम्दी हाइड्रो पावरको कुरा गर्दाखेरि अहिले चाहिँ यसको 613मा, सरी माफ गर्नुहोला, 213मा छ। यसको रेसिस्टेन्स 213मा छ, 208मा मूल्य चलिरहेछ। कन्फर्मेसन कुर्नुहुन्छ भने 208लाई ब्रेकआउट हुन दिनुहोस् है। त्यो हुन सकेन भने टच गरेर फेरि एकचोटि तल 193सम्म आउन सक्छ। सस्तो कम्पनी हो, सप्लाई 1 करोड 65 लाख किता हो होइन, राइट सेयर आइसकेको। सो तीव्र मोमेन्टम त त्यस्तै हो होइन, सानोतिनो मोमेन्टमहरू भने आउने गर्छ। एकपटक यसले दिइसक्यो धेरै राम्रो मोमेन्टम, अब त्यस्तो ठुलो अपेक्षा चाहिँ गर्नु भएन होइन। यो ब्रेकआउट भयो भने लगभग तपाईँले फर्स्ट टार्गेट 250को राख्न सक्नुहुन्छ, 50-60 पोइन्टको चाहिँ लगभग यसमा सोलिड बन्ने देखिएको छ। टाइम will take है। एसआरएलआई भन्नुभएको छ, एसआरएलआई मजाले किन्न मिल्छ अब है, एकदम तल आइसक्यो। एसआरएलआई त धेरै तल छ, 422मा पनि के डराउनु होइन। यो लेभलमा अब लाइफ इन्सुरेन्स किनेर राख्न त्यति डराउनु पर्दैन, लिइराख्दा हुन्छ। अब चाहिँ कमसेकम 500को टार्गेट राख्नुहोस् न, फर्स्ट टार्गेट नै एसआरएलआईमा त्यति बन्छ है। नमस्कार सर, तपाईँको सल्लाह मान्दा हाइड्रो पावरमा कमाइयो भनेको नमान्दा फाइनेन्समा घाटा छ। आइजिआई, एमडिबी, वरुण, सिएचएल किनियो, टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ। यस्तो छ सर, तपाईँको फाइनेन्समा पनि कमाइन्थ्यो होला, मैले माथि हुँदाखेरि त अलर्ट गराएको थिएँ अब जानु हुँदैन भनेर, तर अब चाहिँ फेरि फाइनेन्समा थोरै जोखिम लिन सक्ने लेभलमा आइपुगेका छन् भन्ने पनि कुरा गरिरहेको छु। अर्को कुरा स्टप लस पनि राख्नुपर्छ भनेको छु है फाइनेन्समा चाहिँ। आइजिआईको मैले भनिसकेँ, एमडिबीको कुरा पनि भयो, वरुण र सिएचएल भनेर हेरौँ है त। अब वरुणको कुरा गर्दाखेरि वरुण सबै कुरा ठिक छ, प्राविधिक हिसाबले ठिक छ, पछिल्लो समय बनेको क्यान्डल ठिक छ। मोमेन्टम आउनुको लागि चाहिँ 427लाई ब्रेकआउट दिनै पर्छ। अब आरएसआई 46को लेभलमा आइपुगेको छ, त्यति निराशाजनक स्थिति त होइन। 53,58,000 किता मात्रै सप्लाई भएको र यसको 1:1को राइट सेयर आउँदैको पाइपलाइनमा पनि अग्रपङ्क्तिमा छ, मतलब छिटै आउला है। 400मा किनेर त्यो राइट खाँदा पनि यसमा लस हुने सम्भावना मैले कम नै देख्छु, त्यस कारणले पनि यसलाई मैले वाच लिस्टमा राखेको। स्टिल यो वाच लिस्टमा छ, तपाईँले लिन मिल्छ है। अझै पनि नयाँ इन्ट्री पनि यसमा गर्न मिल्छ साथीहरूले है। आज माइक्रोफोनमा अलिकति डिस्टर्ब आएको छ, साथीहरूलाई केही भयो कि जस्तो लाग्यो, मैले डिफल्टमा राखेर माइक्रो हटाइदिएँ आजलाई। त्यसै गरी अर्को चाहिँ तपाईँको सबै कुराहरू भयो। सिएचएलको पनि मैले तपाईँहरूलाई वाचमा राखेको थिएँ, यसको पनि 1:1 राइट सेयर आउँदै गरेको, सप्लाई कम भएको कम्पनी भनेर हो, फन्डामेन्टल्ली भने त्यति राम्रो चाहिँ छैन। यसको चाहिँ पछिल्लो समय किन्नु भएको छ भने स्टप लस यही बिन्दुमा हुन्छ र नयाँ बाई गर्नको लागि तपाईँले हेर्ने लेभल भनेको 370, यदि ब्रेकडाउन भयो भने आउन सक्ने लेभल भनेको 370 हो। छिटै नै राइट सेयर अप्रुभ हुने सम्भावना भएकोले त्यति धेरै तल पनि नआउला भन्ने अपेक्षा हो मेरो चाहिँ होइन। इभन बाइचान्स आइहाल्यो, यहाँ फसिहाल्नु भएको हो भने यो लेभलमा आउँदाखेरि अलिकति हिम्मत बढाएर किताहरू थप्न जोड्न नबिर्सनु होला भन्ने चाहिँ मेरो सुझाव हो है त। त्यसै गरी आशा लघुवित्त बाई गर्दा हुन्छ भन्नुभएको छ, एएलबिएसएल। आशा लघुवित्तको बाई गर्न मिल्छ अब है, लगभग यसको करेक्सन सकियो भन्ने लागेको छ। 800को लेभलमा किन्न मिल्छ भनेर मैले पछिल्लो समय भनिरहेको छु। बाइचान्स तल आयो भने 750 हो, त्यो एउटा राम्रो गोल्डन चान्स हो। रिपोर्ट अहिले अलिकति बिग्रेको छ, नेक्स्ट क्वार्टरमा सुधार भइहाल्छ, त्यो सामान्य कुरा हो। राम्रो लाभांश दिएको कम्पनी हो, यसमा त्यति धेरै निराश पनि भइ नहाल्नु पर्ला अब भन्ने लाग्छ। सप्लाई पनि 20,53,000 भइसकेपछि धेरै सप्लाई छैन, त्यति धेरै डराउनु नपर्ला।
जीबीपीएल सेल अरू होल्ड भन्नुहुन्छ, यस्तो धेरै तल आएको बेलामा त के बेच्नुहुन्छ होइन। जीबीपीएललाई सपोर्टमा आइपुग्यो, राम्रो बाई जोनमा छ, जीबीपीएल किन बेच्ने, 400मा बरु थप्नुहोस्, लङ टर्मको लागि राख्नुहोस् पो भन्छु त म त है। 5% क्यास डिभिडेन्ड मात्रै दिएको भएर अलिकति नैराश्यता छायो है त यसमा। अबको बढोत्तरीमा लगभग 440-50 त सोलिड छ, 40-50 पोइन्ट त इजिली पाइरहनु भएको छ भने यसमा के भन्ने कुरा हो है। यति कुरा जोडेँ। त्यसपछि अब अर्को जिज्ञासा आशापछि जीबीबीएलको कुरा भयो। एमआरएच लिँदा हुन्छ भन्नुहुन्छ। एमआरएच 1:1 राइट सेयर आउँदै गरेको, 4% बोनस सेयर पनि छ है यसको। राम्रो स्टक हो यो एमआरएच। एमआरएच चाहिँ फन्डामेन्टली पनि राम्रो, सप्लाई पनि कम, लिन मिल्छ। पछिल्लो समय बाइचान्स तपाईँले लिनुभयो भने 627लाई स्टप लस पोइन्ट राख्नुहोला र फेरि अर्को बाइजोन हुन्छ 600, त्योभन्दा तल गयो भने 562। यो तिनवटा जोनभन्दा तल जाने ठाउँ म देख्दिनँ। कम्पनी फन्डामेन्टल राम्रो एन्ड सप्लाई कम, सो बोथ एङ्गलबाट कम्पनी राम्रो छ, जान मिल्छ। यसको अल्टिमेट कमसेकम 800को टार्गेट भनेको छु। अप टु बुल त्यो अलग, अप टु बुलमा चाहिँ अब पुरानो हाई पनि जान सक्ला, त्यो अलग बाटो हो, तर हामी चाहिँ कमसेकम 800को टार्गेट चाहिँ यसमा लिन मिल्छ। Time will take but sure भन्ने टाइपको चाहिँ हो यो है, मलाई त्यस्तो लाग्छ। त्यसै गरी एचएचएलको कुरा छ, किनियो 540मा एचएचएल किने भन्नुभएको छ। एचएचएल हेरौँ त, एचएचएल पनि अलिकति भोलाटिलिटी बढी नै भएको कम्पनी हो होइन। 554, 19,68,000 किता सप्लाई, फन्डामेन्टली ठिकै छ। यो स्टक पनि not bad है। 25को 7 महिना 12 तारिकमा लकिङ खुल्ने कम्पनी हो यो। ओभरसोल्ड जोनमा आइपुगेको छ आरएसआई चाहिँ होइन, भोल्युम सहित बढिरहेछ, अलर्ट चाहिँ रहनु होला है। यसमा चाहिँ तपाईँले लगभग 535 भन्दा तलको क्लोजिङ हुन्छ भोल्युम सहित भने तपाईँ निस्किनुपर्छ है, नत्र भने अल टाइम हाईमा छ, यसले अझै कति जान्छ भन्न सकिँदैन। रेड क्यान्डलको प्रतीक्षा हुनुपर्छ एचएचएलमा है। 540मा किन्नु भएको रहेछ, राम्रै जोनमा किन्नु भएको छ तपाईँको, त्यस्तो नराम्रो भन्न एचएचएलमा है। सोना हेरिदिनुहोस् न भन्नुहुन्छ, सोनाको कुरा छ। सोनाको कुरा गर्दाखेरि अब बढ्ने प्रयास असफल भनौँ न यसमा होइन। सोनालाई बढ्न खोज्यो तर बढ्न सकेन, यही लेभलमा सपोर्ट छ, 440तिर आयो भने फेरि किन्न सक्नुहुन्छ। सिमेन्ट कम्पनीहरूमा सोचे जस्तो चाम आउन सकेन, दुःखद पक्ष भयो है। अब यस्तो सपोर्टमा छ, बेचेर निस्किने पनि के निस्किने, तर धेरै ठुलो पैसा फसेको छ भने केही हिस्सा निकालेर ट्रेन चलेको सेक्टरतिर जान मिल्छ है यस्तो अवस्थामा। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। मार्केटले साह्रै झुक्क्यायो गुरु भन्नुभएको छ। यस्तै छ, मार्केट भनेकै झुक्काउने ठाउँ हो है। यहाँ त 101 लाख मान्छेहरू भएको ठाउँ हो नि त यो त, यहाँ त 101 लाख मान्छेहरूले पैसा कमाउन आएको छ नि त, त्यस कारणले पनि। अनि फेरि हाम्रो मार्केट भनेको फन्डामेन्टलमा चलेको छैन, फन्डामेन्टल चलेको भए अलग पाटो हुन्थ्यो, इन्ट्राडे छैन त्यो पनि भएको भए फेरि छुट्टै पाटो हुन्थ्यो होइन, वैदेशिक लगानी छैन, त्यस कारणले यहाँ चाहिँ यहीँभित्र एकदम एउटा पोखरीभित्र हामी खेल्नुपर्नेछ। अनि यहाँ चाहिँ अब पैसा कमाउन गाह्रो पनि छ कि। एसएलबिबिएल, एएचएल र सिएचएल बाईको लागि भन्नुभएको छ। यो दुई सिएचएल हेऱ्यो, एएचएल र एसएलबिबिएल हेरौँ है त। एसएलबिबिएल लिन मिल्छ है, 875को सपोर्ट छ, त्यो लेभलमा टक्क क्याच गर्नुभयो हुन्छ है। यसको लाभांश घोषणा हुन भने बाँकी रहेको छ। एएचएल सप्लाई कम भएकोमा हाई रिस्क फास्ट गेन स्टकको रूपमा तपाईँले लिन मिल्छ। 732तिर छ, बोलिङ्गरको मिड ब्यान्डभन्दा तल आयो भने फेरि एकचोटि यसले यो लेभल टच गर्ला लगभग 680तिर है। त्यस कारण पार्सियली गर्दै जोखिमपूर्ण छिटो गेन हुने स्टक हो भनेर बुझ्नु यसलाई है। त्यसै गरी एसएलबिबिएलको कुरा भयो, जिएफसिएल बाईको लागि भन्नुभएको छ। अघि नै मैले यसको मिल्छ भन्ने कुरा गरि नै हालेँ। एमएसएलबी एफपिओ लिएपछि बोनस दिन मिल्दैन हो भन्नुभएको छ। त्यस्तो त नहुनु पर्ने है, त्यही पनि खै यसको किन आएको छैन अहिलेसम्म, दिँदैन कि के हो जस्तो पो बनाइसकेको छ। तर आरएसआई ओभरसोल्ड जोनमा छ, अहिले चाहिँ नबेच्नु होला, बेचे पनि अब यसमा एउटा स्विङ आउँछ, त्यसपछि बेच्नु होला भन्ने सुझाव मेरो। त्यसै गरी जिआइएलबी र एनएमएफपिएस बाई गर्न मिल्छ र भन्नुभएको छ, फन्डामेन्टल टेक्निकल भन्नुभएको छ। बोथ are fundamentally strong है। तपाईँले जिआइएलबी र दुइटै मलाई थाहा छ। पहिला एकचोटि 1800सम्म पुग्दाखेरि चाहिँ नजानुस् भनेको थिएँ मैले जिआइएलबीमा होइन, तपाईँले रेगुलर सुन्नुहुन्छ भने अब चाहिँ जानुस् भन्न सकिन्छ कि। यसमा राम्रो फन्डामेन्टल भएको फर इन्भेस्टमेन्टको लागि पनि बेटर स्टक हो। बेला बेलामा यसमा राम्रो स्विङहरू आउने पनि गर्छ। यसको सप्लाई पनि त्यति धेरै होइन, जम्मा 18,57,000 कित्ता हो है त, जान मिल्छ। एनएमएफपिएस छ क्यारे अर्को है, नेसनल माइक्रो फाइनेन्स पनि राम्रो मध्येको स्टक हो, तपाईँ जान मिल्छ यसमा है, जानुभए हुन्छ। लङ टर्म इन्भेस्टमेन्ट गरेर छोडिदिनु भए हुन्छ। 1200सम्म आउन सक्छ, त्यो लेभलमा कित्ता जोडेर राख्न मिल्यो है त। एमडिबीले अब 840को हाई ब्रेक हुन्छ होला I think है, यसपटक ब्रेक हुन्छ भन्ने लागेको छ। एचआरएलले एमडिबी बाई छ अबको सेल भन्नुहुन्छ। एचआरएल चाहिँ अलिक स्लो बढ्ला होइन, एचआरएल अलिक स्लो तरिकाले बढ्ने स्टक हो, अकुमुलेसन गरेर लङ टर्मको लागि छोडिदिनुहोस् भनेको छु होइन। एमडिबीको चाहिँ अलिक छिटो जाला। सर नमस्कार, नेप्से खुलेको दिन 11:04 बजेसम्म टिएमएस हेर्न आतुर भए चाहिँ तपाईँको भिडियो हेर्न पनि आतुर लाग्छ, भिडियो हेरेपछि मात्रै नेप्से बन्द भए जस्तो लाग्छ, राम्रो विश्लेषण लाग्छ भन्नुहुन्छ। विमल सर, यो मोटिभेटिभ कमेन्टको लागि यहाँलाई धन्यवाद है। एमएचसिएल, इएचपिएल, एसपिएचएल, न्यादी सेल टार्गेट भन्नुहुन्छ। एमएचसिएलबाट सुरु गरौँ है। एमएचसिएल मैलुङको अलिकति सेलिङ आएको अवस्था छ है। मैलुङको चाहिँ आरएसआई ओभरसोल्ड जोनमा गएपछि तपाईँ अलर्ट हुनुपर्थ्यो होइन, अझै पनि मुनाफामै हुनुहुन्छ होला लाग्छ मलाई तपाईँ यसमा। 27,29,000 कित्ता अल टाइम हाई ब्रेक गर्न अलिक सकेन यसले है, तर भन्न सकिँदैन अझै पनि, अलिक थोरै करेक्सन दिएर जाला। 520तिर आयो भने फेरि बाई गर्न मिल्छ। अब तपाईँले इन्ट्राडे हाईमा एकचोटि 50% बेचेर अलिक तल आउँदा थप्ने स्ट्राटेजी लिने कि यसमा फन्डामेन्टली त्यति नराम्रो पनि देख्दिनँ म, वा पुरै बेचेर पनि तल आउँदा फेरि किन्न मिल्ने खालको चाहिँ हो है यो। मैलुङ खोला, मैलुङ हाइड्रो पावरको कुरा गर्दा। त्यसै गरी अर्को भन्नुभएको छ EHPL, eastern power company, EHPL। इएचपिएलको कुरा गर्दा तपाईँ 780मा छ होइन, बढ्ने प्रयास अलिक असफल भयो कि जस्तो देखिएको छ। एकचोटि प्रफिट बुक गरेर बस्दा राम्रो होला। 6,57,000 किताब मात्रै रहेछ, जान चाहिँ एकचोटि जाला यो फेरि पनि है। फन्डामेन्टली पनि एभरेज टाइपको छ, इपिएस पोजिटिभसम्म छ, नेटवर्क त कमजोर नै देखियो। स्टप लस गर्ने चाहिँ 753 अथवा कन्फर्म घट्छ भन्ने चाहिँ 753 भन्दा तल भोल्युमसहित लाग्यो भने हुन्छ है, नत्र अझै पनि त्यस्तो नराम्रो सेन्टिमेन्ट होइन, किन भन्दा अस्ति बनेको ग्रिन क्यान्डलभन्दा त माथि नै सस्टेन भएको छ नि त, त्यो होल्ड गर्दा होला भन्ने लाग्यो है। फाइनल्ली चाहिँ एसपिएचएलको कुरा छ, एसपिएचएल पनि सप्लाई कम भएको कम्पनी हो, 831मा पुगेको छ, 6 लाख कित्ता हो यसको होइन। यसको पनि कुरा त्यही नै हो, घट्दाखेरि सप्लाई के अरे भोल्युम खासै छैन भनेपछि अझै एक दिन चाहिँ वेट गर्दा राम्रो होला। एसपिएचएल राम्रै जान्छ कि जस्तो लाग्छ। न्यादीमा भने अपरेटरहरूले चलाउने प्रयास गरिएको देखिन्छ न्यादी होइन, अपरेटरहरू छन् यसमा। 442 पुर्याइसकेको अवस्था छ, ओभरसोल्ड जोनमा आरएसआई पुगेको छ। रेड क्यान्डलको प्रतीक्षा गरेर निस्किनुपर्छ। अलर्ट भने यसमा रहनु होला है, न्यादीमा अलर्ट भने तपाईँ छ। एनटिसीको बोनस खानालाई बाई गर्दा हुन्छ यस्तो, जम्मा 30% क्यासको लागि के जानुहुन्छ है, त्यसपछि घटिहाल्छ। सो थाहा भएकै कुरो हो, पहिला पनि यस्तै भएको थियो। गुरु बिएचडिसी र आरएलएफएल एसएचएल सेलर होल्ड भन्नुहुन्छ, सबै आइसकेछ, सेल मात्रै बाँकी रह्यो है। सेलको कुरा गर्दा सिङ्गटी हाइड्रो पावरको कुरा गर्दा सपोर्टमा चाहिँ आयो होइन, 2,90,000 धेरै सप्लाई छ क्या यसको चाहिँ, त्यसकारण त्यति तीव्र बुलिस अथवा तीव्र मोमेन्टम चाहिँ आउन गाह्रो नै पर्छ यो स्टकमा है। तपाईँले 227, 24, 25, 225तिर आयो भने लिनुहोस्, वा तपाईँले बोलिङ्गरको मिड ब्यान्डलाई तोडेपछि जानुभयो भने सानो स्विङ खान पाउनु होला है, लगभग 252लाई तोड्यो भने बल्ल जाँदा राम्रो होला। बजारको बढाइ कायम रहला गुरु, अलिअलि कित्ता जोड्दै थिएँ, 2 दिन त किन्न बेच्न सकिएन, उहाँ परेर हेरिदिएँ, अब म के गरौँ? अब अझै पनि त्यस्तो ढिला त भएको छैन नि त। इन्भेस्टर टाइपको बिस्तारै किन्ने टाइपको साथीहरूलाई त कम्पनीहरू त धेरै राम्रो मूल्यमा छन्, मैले भनिरहेको छु त। ब्याङ्कहरू, विकास ब्याङ्कहरू होइन, अनि लाइफ नन लाइफहरू, माइक्रोका पनि कतिपय कम्पनीहरू होइन राम्रो लाभांश घोषणा गरेको छ, बढेकै छैन। हेर्नुहोस्, खोज्नुहोस्, त्यस्ता कम्पनी छन् धेरै। जस्तो एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई, 10%, 9 दशमलव समथिङ कति यसको लाभांश पनि छ। डिबिएल खासै बढेकै छैन, 870मा छ हो। हेर्नुहोस् त, मलाई के लाग्छ भने यो केही समय हो टाइम लाग्ने, त्यो लाभांश खाएर पनि यो मूल्यमा हामी बेच्न सक्छौँ कि 10% चाहिँ लगभग लगभग सोलिड जस्तो छ। अब समायोजनपछि केही घट्ला, फेरि घट्ला, त्यो बेला पनि लिने तरिकाले 50% अहिले लिने गरेर त्यस्ता कम्पनीमा चाहिँ जान मिल्छ कि। जिएलबिएसएल बाई गर्दा कस्तो होला? जिएलबिएसएल है, जिएलबिएसएल लिन मिल्छ। गुराँसको मैले स्टार्टिङमै कुरा गरेँ मैले है, त्यही हो यसको कुरा। सिवाइसिएलको रिपोर्ट चाहिँ राम्रो आएन है। सिवाइसिएल नेपाल लघुवित्त 1620मा छ, not bad है। मोमेन्टम आउनुको लागि यसले 1674लाई ब्रेकआउट दिनुपर्छ। 8,53,000 किता सप्लाई हो होइन। पहिला पनि एउटा मुभ चाहिँ यसले दिएको लगभग 1900सम्मको, त्यसपछि लगभग लगभग घट्यो, राम्रै घट्यो, अब सपोर्टमा आइपुगेको छ होइन। बोलिङ्गरको लोवर ब्यान्डबाट फर्किने प्रयास गर्दैछ। 1500सम्म झर्ने सम्भावनालाई चाहिँ नकार्न सकिएन फेरि है। 1620 भनेपछि तपाईँले 1500 आयो भने चाहिँ थप्ने हिसाबले 50% बाई स्ट्राटेजी लिन सक्नुहुन्छ यसमा भन्ने लाग्छ है। सिवाइसिएलमा कप एन्ड ह्यान्डल प्याटर्न बनेको थियो, अलि राम्रो मुभ जानुपर्ने गएन। जिसिएलको डब्लुसिसी 519को के गर्दा ठिक होला भन्नुहुन्छ। अलिक लामो समय राख्दा पनि फरक नपर्ला। सिआइटीको डब्लुसिसी अलिक माथि छ, 2288को के गर्दा घाटा कम गर्न सकिएला भन्नुहुन्छ। मैले त अस्ति पनि सिआइटी अब लङ टर्मको लागि यसको खासै रहेन है, यसले चाहिँ लाभांश दर घटाउँदै गयो भनिरहेको छु होइन। अहिले त्यस्तै खालको सेलिङ देखिएको छ। तपाईँले आफ्नो मूल्य पाउँदाखेरि यसलाई निकालेर अलिक अर्कै कम्पनीतर्फ लङ टर्मको लागि बस्नुभयो हुन्छ। अब सिआइटीको हरेक वर्ष लाभांश दर घट्नु भनेको लङ टर्मको लागि त्यति राम्रो सिम्टम्स चाहिँ होइन है मैले बुझेअनुसार। वरुण कि सिएचएल सर बेस्ट बाई भन्नुहुन्छ, 50-50 गर्नुहोस् न, बोथ are best होइन। एनटिसीलाई बोनस खानको लागि बाई गर्दा कस्तो होला? मैले चाहिँ खासै रिकमेन्ड गरिनँ। मन्डेको दिन मार्केट ओपन हुन्छ कि क्लोज सर? अनि एमडिबीको बोनस खान बुक क्लोज तिर सेल गर्ने भन्नुहुन्छ। खाँदा पनि हुन्छ एमडिबीको, खाएपछि पनि घाटा हुँदैन। सर नमस्कार, एचपिपिएलको राइट सेयर कस्तो होला प्लिज भनिदिनुहोस् भन्नुहुन्छ। 50% राइटको तयारीमा हो एचपिपिएल होइन, राम्रै स्टक हो यो। तल आएको बेलामा 400भन्दा तल आउँदाखेरि 380सम्म पनि आएको थियो, त्यो लेभलमा किता जोडिदिँदा पनि फरक पर्दैन है। फेरि आयो भने पनि लिँदा हुन्छ। हेलो नमस्ते, आइएलआई बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ, बाई जोनमा रहेको जानकारी गराएँ, गुड एनालाइसिस भन्नुभएको छ। नमस्कार, जिएलबिएसएल किन्दा होला कि नै, यो मैले भनिसकेँ। एएलआइसिएल, एसजिआइसी र एनआइएल राइट सेयर खाने हिसाबले लिन मिल्छ है, लिन मिल्छ। राइट सेयर खाने हिसाबले तपाईँले सोधेका कम्पनीमा जान मिल्यो। एमइएचएलको टार्गेट भन्नुभएको छ। एमइएचएलले नयाँ हाई बनाउन सकिरहेको छैन, ब्रेकआउट पछि यसमा राम्रो मुभ अबको पटकमा ब्रेकआउट हुने सम्भावना चाहिँ बढ्यो है, धेरैचोटि भयो यो 412 पुगेको होइन। अब एक दुई दिनमा यसले तोड्छ होला है। 440तिर आउँदा लिन पनि सकिन्छ। इन्ट्राडे लो बेसिसमा 450तिर स्टप लस 452को राखेर अहिले पनि लिन मिल्छ। यसले नयाँ हाई बनाउन सक्छ है। अब यसले ब्रेकआउट दियो भने चाहिँ होल्ड गर्नुहोस् होला। प्रभु 250 सानीमा 340 र एमडिबीको 800को डब्लुएसए सर्ट टर्म मिड टर्मसम्मका लागि कस्तो रणनीति भन्नुहुन्छ। प्रभु 250 अस्ति 214 आउँदा थप्नु पर्थ्यो, सानीमा अहिले पनि थप्न मिल्यो 300मा। एमडिबी चाहिँ अहिले होल्ड गर्नु है। अहिले बेच्ने बेलामा त पक्कै पनि छैनन्, राख्ने बेला हो। जेबिएलबीले 1800 हालेको के गर्ने, 1500मा थपिदिनुहोस् न, के फरक पऱ्यो होइन, राम्रो कम्पनी हो। एसएलबिएसएलमा मसँग 8 किता छ सर, यसलाई कसरी सेल गर्ने? अरू 10 किता किनिदिनुहोस् अनि 18 किता सिधै म्याचिङमा बेचिदिनुहोस्। सर हजुर एएचएल एन्ड जिबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एएचएलको कुरा गरिसकेँ। जिबिएल कम्पनी राम्रो होइन, बोनस पनि छ यसको। जिबिएलले लाभांश पनि घोषणा गर्यो, 561मा छ, बाई राम्रै देखिएको छ यसको, लगभग 530बाट 30 पोइन्टले बढेको छ होइन। यसको यता चाहिँ के छ भन्दा 25को 4 महिना 3 तारिकमा लकिङ खुल्छ, जब 4 महिना बाँकी छ। त्यस कारण तपाईँले एक महिना जति मात्रै यसमा विचार गर्ने हो, त्यसपछि चाहिँ यसमा झुन्डी राख्नु हुँदैन। त्यो बिचको समयको लागि तपाईँले लिइराख्न सक्नुहुन्छ अनि छोटो मिठो प्रफिट खाएर निस्किनु होला, धेरै यसमा बसी नराख्नु होला भन्ने। यदि त्यो हुन्थेन भने आज यो कम्पनी यो मूल्यमा पाइँदै पाइन्थेन है।
त्यो लेभलमा यसको अनलक डेट हुन्थेन भने यो मूल्यमा हजुरहरूले पाउन सक्नुहुन्थेन। त्यति भने मैले जिबिएलको बारेमा। यो राम्रै प्रोजेक्ट हो, 52 मेगावाटको प्रोजेक्ट छ नि त, त्यस कारणले राम्रो हो कम्पनी चाहिँ। तर लकिङ खुल्दै गरेको हुनाले अलिकति अनलक पछि तपाईँलाई थाहा छ एउटा राम्रो सेलिङ आउँछ, 100 पोइन्ट जतिको गिरावट हुनसक्छ कि जिबिएलमा त्यस्तो भयो भने चाहिँ। त्योभन्दा अगाडि आउने सानो स्विङमा चाहिँ तपाईँले छोटो मिठो प्रफिटको लागि जान सक्नुहुन्छ, अलि अलर्ट चाहिँ रहनु पर्ला हजुर चाहिँ है। सबै जिज्ञासा समेट्न आज पनि मुस्किलै पर्ने देखियो। वरुणको कुरा गरेँ मैले। ब्रदर कुरा त सही नै हो, भोल्युम र बजार बढेको, तर नेप्सेको अवस्था बिल्कुल राम्रो छैन। नेप्से कोल्टे भएको मात्रै कहिले कुन दिन गर्लमै गिर्ने हो हेर्न बाँकी छ। इन्टरनेसनल इकोनोमिक क्र्यास बढ्दो छ, फाइनान्स 5-7वटा लो क्यापको कम्पनी ट्रेड गरेर नेप्से कसरी बुल हुन्छ, फलिङ वेजमा जान्छ जस्तो छ बजार केही महिना भन्नुभएको छ। भण्डारी सर, I think है, मलाई त्यति प्यानिक पनि लाग्दैन नेप्से, त्यति प्यानिक छैन जसरी तपाईँले सोच्नुभयो होइन, त्यति प्यानिक पनि छैन। बजार mister market is always smart कि तपाईँ हामीले सोचे जस्तो ठ्याक्कै चाहिँ हुँदैन कि मार्केटमा। हामीले सबै जब चारैतिर अन्धकार देख्छौँ नि, बजारले त्यति बेला रोशनी दिने गर्छ, र जति बेला हामीले चारैतिर रोशनी देख्छौँ त्यति बेला बजारले अँध्यारो दिने गर्छ कि। यो मेरो अनुभव छ यस्तो। जस्तो तपाईँले एउटा कुरा के ख्याल गर्नुभयो भने बजार एकदम यही पछिल्लो लेटेस्ट नै हेरौँ न हामीले होइन। अब यो नेप्से चाहिँ यो पटकको हाई बनाउँदाखेरि यहाँ कस्तो राम्रो भोल्युम आउने गर्थ्यो, ओहो भोल्युम आयो, खतरा भोल्युम आयो, खतरा भोल्युमसहित बढिरहेछ होइन, भोल्युम पनि छ, पुरा कारोबार पनि राम्रो छ, जताततै बजारको चर्चा छ भन्ने कुरा थियो नि त। तर बजार त त्यही बेला त अँध्यारो दिएर गयो नि त होइन, यही बेला त धेरै मान्छेहरू फस्नुभयो नि त। अहिले चाहिँ राम्रो करेक्सनमा छ। अब यसो छ नि त, लिएर किता समातेर बस्ने भन्ने मात्र कुरा पनि होइन, बजार भोलि घट्ला बढ्ला आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ यही बेला पनि त बजारमा कारोबार त गरिरहनु पऱ्यो नि त, यही बेला पनि त कमाउनेले कमाइरहेको छ नि त, त्यही ट्रेन्ड मात्र हामीले समाउन खोजेको हो नि त होइन। त्यस कारणले बजारप्रति हामी कहिले पनि त्यति धेरै निराशा चाहिँ हुनु नपर्ला। मैले त बरु यसको फ्युचर एकदमै ब्राइट देखिरहेको छु, किन भन्दाखेरि यता नयाँ स्टक एक्सचेन्जको कुरा छ, त्यो कुराले पनि अलिकति बजारलाई पुस गर्नेछ। अनि प्लस फ्युचरमा चाहिँ भनौँ न 1-2 वर्ष 2-3 वर्षमा यदि नेपालमा इन्ट्राडे कारोबार मात्रै सुरु हुने हो भने तपाईँलाई यति जानकारी गराउँ, यदि इन्ट्राडे कारोबार सुरुवात हुन थाल्यो भने लगभग बियरिस भन्ने चाहिँ हामीले देख्दैनौँ। बजार अलवेज बुल हुन्छ, 2-3 महिनाको सानो करेक्सन होला। तपाईँ जुन कन्ट्रीमा चाहिँ यो इन्ट्राडे छ त्यहाँ चाहिँ प्रायः जसो बुल एन्ड बियरको चक्र हाम्रो जस्तो देशमा जसरी छ नि बुल एन्ड बियरिस एउटा फेज छ, त्यो चाहिँ प्राय छैन। त्यस कारणले मैले त 2-3 वर्षमा त्यो पनि आउँछ र बजार अझ राम्रो हुन्छ, बजारले चाहिँ 8-9 हजारको यात्रा पनि तय गर्छ भन्ने पो मेरो आन्तरिक चाहिँ एउटा त्यो अजुम्सन छ। अब हेर्दै जाउँ के हुन्छ होइन। इन्ट्राडे आयो भने चाहिँ त्यो दिन त्यति धेरै टाढा छैन। यो भनेर मैले तपाईँहरू एग्रेसिभ भएर आजैदेखि किनेर राख्नुहोस् मैले भनेको होइन, तर निरन्तर जो बजारमा छ त्यस्ता कुराहरू चाहिँ सँग अलिकति अध्ययनशील रह्यौँ भने त्यसको मुनाफा लिन सक्ने, फाइदा लुट्न सक्ने भनेको जो बजारमा हमेसा रहिरहन्छ, हरेक अप एन्ड डाउनमा पनि बजारसँग अभ्यस्त हुन्छ, त्यही मानिसहरूले नै लास्टमा कमाउने हो बजारमा। लङ रनमा चाहिँ त्यस्ता मान्छेहरूले कमाउँछन् जसले बजारलाई चाहिँ एकदम राम्रोसँग नजिकबाट निहाल्दै पढ्दै होइन, सानोतिनो भए पनि कारोबार गर्दै अगाडि बढिन्छ। यस्तो बजार खर्लमै जान्छ भनेर एकदम निराशावादी चिन्तन राखियो भने चाहिँ त्यसले त्यति राम्रो गर्छ जस्तो मलाई लाग्दैन। अन्यथा नलिनु होला ब्रदर है, मैले यति कुरा चाहिँ तपाईँलाई भने। अब यसमा म बढी बोलेको भए मूल्याङ्कन गरिदिनु होला एन्ड सुझाव पनि दिनुहोला, म सबैको कुरा सुन्न छु। सिएचएल, पिपिसिएल, आरएलएफएल, युएमएचएल, ऊर्जा, ल यो लास्ट कमेन्ट है, लगभग कमेन्ट रिपिट पनि भयो। अब सिएचएल आइसक्यो, पिपिसिएल हेरौँ, आरएलएफएल भयो, युएमएचएल र ऊर्जा बाँकी रह्यो है। युएमएचएलको कुरा गर्दा लिन मिल्ने जोनमै छ त युएमएचएल त। 315, 317मा राम्रो सपोर्ट छ, त्यही सपोर्टको नजिकको लेभलमा तपाईँले किताहरू जोड्दै जानुहोस्। यसमा यो मिड टर्मसम्म राख्न मिल्ने स्टकको रूपमा तपाईँले लिनुभयो हुन्छ यसलाई, युएमएचएललाई। ऊर्जाको प्रसङ्ग छ, ऊर्जा पनि राइट साइड आएपछि थला परेको स्टक छ, तर तपाईँले यदि बाइचान्स ऊर्जा 215मा आयो भने चाहिँ लिन नडराउनु होला है, त्यो राम्रो सपोर्ट एरिया हो।
मोमेन्टम चाहिँ यसले 240 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने यसले मोमेन्टम दिनेछ। हस् त, यति नै रह्यो आजको लागि। भिडियो पनि 44 मिनटको भयो। आजको बसाइबाट ओझेल परेँ। कुनै जिज्ञासा भए लेखिदिनु होला। नमस्कार, शुभ समय, शुभ दिन, मेरी क्रिसमस।